तपाई हामीले दैनिक रूपमा खाइरहने मोमोको बिजनेस कतिसम्म ठुलो हुन सक्छ त? 1 लाख, 5 लाख, 10 लाख, 50 लाख, 1 करोड कि 10 करोड रुपियाँ त? पुरापुर 5000 करोड रुपियाँ। नेपालका विनोद हुमागाई र इन्डियाका सागर दरियानी मिलेर सन् 2008 मा चाहिँ कलकत्तामा एउटा मोमोको आउटलेट सुरु गर्छन् जसको नाम हुन्छ वाउ मोमो। मात्र 30,000 भारतीय रुपियाँमा सुरु गरेको त्यो आउटलेटले सुरुमा त धेरै क्रिटिसिजम सहन्छ, तर पछि उनीहरूले बिस्तारै इन्डियन टेस्टलाई बुझ्दै जान्छन् र त्यही अनुसार मोमोका विभिन्न भेराइटिजहरू निकाल्छन् जसलाई इन्डियन कस्टमर्सले मन पराउन लाग्छन्। आज वाउ मोमोको इन्डियामा चाहिँ 17वटा भन्दा बढी सहरमा 300वटा भन्दा बढी आउटलेट छ र यसको टोटल नेटवर्थ हुन आउँछ लगभग 3000 करोड भारतीय रुपियाँ। यदि हामीले यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्ने हो भने हुन्छ लगभग 5000 करोड रुपियाँ। वाउ मोमो सफल हुने बित्तिकै उनीहरूले चाहिँ अर्को एउटा ब्रान्ड लन्च गर्छन् जसको नाम हुन्छ वाउ चाइना र यो ब्रान्ड मार्फत चाहिँ उनीहरू चाइनिज कुजिनहरू बेच्न लाग्छन्। आज वाउ चाइनाले पनि इन्डियामा चाहिँ राम्रो मार्केट पाइराखेको छ। अब नेपाली मौलिक खाना मोमोले इन्डियामा गएर यति ठुलो मार्केट पाइरहँदाखेरि नेपालमा चाहिँ मोमोको प्रपर ब्रान्डिङ समेत हुन नसक्नुलाई तपाईहरुले के समस्या देख्नुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला है त।